राजधानीमा जारी 16औं संस्करणको टिआइए अन्तर स्कुल बास्केटबल प्रतियोगितामा आयोजक टिम टिआइए सेमिफाइनलमा प्रवेश गरेको छ। बुढा नीलकण्ठ स्थित आयोजकै कोर्टमा भएको बोइजतर्फको खेलमा टिआइएले सेभलाई 37-26को स्कोरमा पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। टिआइएले पहिलो क्वार्टरदेखि नै अग्रता बनाएको थियो। पहिलो क्वार्टरमा टिआइएले 6 स्कोर गर्दा सेभले 4 स्कोर गरेको थियो। यसैगरी दोस्रोमा 8-7 र तेस्रोमा 15-4को फराकिलो स्कोरले अग्रता बनायो। अन्तिम क्वार्टरमा सेभले 11 स्कोर गर्दा टिआइएले 8 स्कोर गरे पनि अन्ततः 11 स्कोरको अग्रताका साथ खेल जित्न सफल भयो। टिआइएका लागि रेशम नगरकोटीले सर्वाधिक 16 स्कोर गर्दै टिमलाई सेमिफाइनलमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। यसैगरी दोस्रो क्वार्टर फाइनलमा जित निकाल्दै एचएचसिएले अन्तिम चारमा स्थान पक्का गरेको छ। एचएचसिएले निम्सलाई 60-35को स्कोरमा पराजित गरेको हो। सबै क्वार्टरमा एचएचसिएले फराकिलो अग्रता हासिल गरेको थियो। एचएचसिएका लागि डेभिड राईले सर्वाधिक 20 स्कोर गरे। त्यसैगरी ज्ञानोदयले ज्ञान निकेतनलाई 62-48को स्कोरमा पछि पार्दै सेमिफाइनलमा स्थान बनाएको छ। ज्ञानोदयका लागि जिरावतले सर्वाधिक 27 स्कोर गरेका थिए। त्यसैगरी भ्याली पब्लिकलाई फराकिलो स्कोरमा पराजित गर्दै बोइजतर्फ ग्रिनल्यान्डले सेमिफाइनलमा स्थान बनाउन सफल भयो। ग्रिनल्यान्डले भ्याली पब्लिकलाई 50-26को स्कोरमा पराजित गरेको हो। ग्रिनल्यान्डको जितमा प्रवीण गुरुङले सर्वाधिक 10 स्कोर गरे। गर्ल्सतर्फ भ्याली पब्लिकले सेमिफाइनलमा स्थान बनाएको छ। भ्याली पब्लिकले डेफोडिललाई 27-10को फराकिलो अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। भ्याली पब्लिकका लागि प्रकृति खड्काले सर्वाधिक 10 स्कोर गरिन्। त्यसैगरी अर्को खेलमा जित निकाल्दै हिमरश्मिले पनि सेमिफाइनलमा स्थान बनाएको छ। हिमरश्मिले निम्सलाई 17-12को स्कोरमा पराजित गर्दा खुसी अधिकारीले सर्वाधिक 10 स्कोर गरिन्। गर्ल्सतर्फ नै दीक्षालयले निस्टलाई 27-19ले पराजित गर्दै सेमिफाइनलको दौड पक्का गर्न सफल भयो। दीक्षालयका लागि दीपशिखा गोलेले सर्वाधिक 8 स्कोर गरिन्। गर्ल्सतर्फ एनसिसिएसले ग्रिनल्यान्डलाई पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको छ। एनसिसिएसले खेल 31-18को स्कोरमा जितेको थियो। एनसिसिएसका लागि दिवा महर्जनले सर्वाधिक 15 स्कोर गरिन्। यसैगरी स्टाफतर्फका खेलमा आयोजक टिआइएसँगै चेल्सी, मिल्सबेरी र भ्याली पब्लिकले पनि सेमिफाइनलमा स्थान बनाएका छन्। सेमिफाइनल खेल सोमबार हुनेछन्।